अरे बेहोरा हेर्नुहोस् न यहाँ।
अति भयो यार यो चाहिँ यार नेपाली ब्रो गला।
अनि रेस्लर राष्ट्रको गहनाको नाच्ने तरिका यही हो त।
त्यसमा चाहिँ हामीले दाई दिदी भाइको सम्बन्धमा चाहिँ हल्का नाच्यो। तर दाई दिदी
Hello everyone, welcome back to my YouTube channel. के हुँदैछ हजुरहरूको हलचलहरू कस्तो हुँदैछ अनि दिनचर्या कसरी राम्रै चलिरहेछ सबैजनाको? तपाईँहरूमा आज फेरि पनि मैले अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। मेरो भिडियो अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ मैले भनेको भने गर्नुपर्छ हजुरहरूलाई, त्यो चाहिँ नभुली गर्नुहोला है त। ल फाइनल गाइज होइन, म चाहिँ अब यहाँ हाम्रो जलन ब्रोले ल्याएको अब भिडियोमा म चाहिँ रियाक्सन गर्न गइरहेको छु। मेरो भिडियो राम्रो लाग्छ भने हजुरले लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु नभुल्नु होला है त भन्दै तपाईँहरूमा आज म रियाक्सन गर्नलाई सुरु गर्नेछु है त।
हे ल सुरु गरौँ।
इन्टरनेसनल बेल्ट चाहिँ मैले कतिवटा भने पाकिस्तानलाई दुईचोटि जितेँ, अमेरिकनलाई तिनचोटि, इन्डियालाई एकचोटि, चारचोटि।
त्यही पाइन्टवाला पनि बेल्ट जित्नु भएको होला होइन? ल त्यसो भए देखाउनुहोस् न त हजुरले जितेको बेल्ट।
Women.
Nepal महिला रेस्लिङ फाउन्डेसन लेखेको छ त्यहाँ।
ओ man,
तपाईँ महिला हो कि बुढीको बेल्ट ल्याउनु भयो?
बुढीको कुरा नजोड न यार, अनमेरिड केटालाई यार। मैले गर्ने त डब्लुडब्लुई हो,
ए हो र, त्यसो भए ल डब्लुडब्लुईको फुल फर्म भन्नुहोस् त।
world by entertainment, world by entertainment.
डब्लुडब्लुईको full form थाहा नभए पनि उहाँ पढे लेखेकै मान्छे हो है।
एसएलसी को फुल फर्म भन्नु त।
एउटा कुरा चाहिँ कस्तो लाग्यो भने जे होस् जलन ब्रोले चाहिँ सबै यस्तो यस्तो सबैजनालाई भेलाएर चाहिँ भिडियोलाई कलेक्सन गरेर चाहिँ रोस्ट भिडियो बनाउनु भएको छ। दामी छ, राम्रो छ, ठिक हो, भन्नुपर्छ।
Nepali bro from Nepal, I am here today.
बस गाइस होला,
आमा यस्तो खतरा रेस्लर ज्यान पनि त्यत्तिकै खतरा छ फेरि। भनेपछि डाइट त दह्रो पेल्नुहुन्छ होला नि।
दामी छ, दामी। ल
डाइटको त खर्च छ सर, हिजो पनि मैले अनार मात्रै 7,000 किनेँ।
अनार
7,000को अनार डाइट गर्नुभएको रहेछ। अनार भनेपछि 7,000को अनार भनेपछि पनि अनारको दाना 10 केजीको उपरै हुनुपर्छ होला सायद, अनि मात्रै 7,000 पुग्छ कि नत्र त पुग्दैन होला हो गाइस।
मात्र
एउटा कुरा के हो भने हाम्रो जलन बोरा चाहिँ अनि हुन्छ नि रोस्ट गर्नलाई चाहिँ कसैले नि प्रायः सक्दैन जस्तो लाग्छ। उहाँ ओभर ट्यालेन्ट पनि हुनुहुन्छ अनि एकदम दामी जस्तो कोही चाहिँ त्यस्तै खालको सवाल गरिदिनुहुन्छ उहाँले चाहिँ, राम्रो गर्नुहुन्छ त्यस।
7,000को खानुहुन्छ भनेपछि रेस्लिङ खेलेर कति कमाउनुहुन्छ पैसा?
गेममा मैले 5 लाखमा चार्ज गरिरहेको हुन्छु
गफ अलिक बढी भयो जस्तो लाग्यो ल।
आम्मामा 5 लाख
गफ होइन नि दाइ, चिन्नुहुन्छ आफू हो।
सर। म चाहिँ के होला भन्दा होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो,
म डन्डीको छोरा होस् माछी।
त्यही त, हजुर जस्तो राष्ट्रको गहनालाई जमिन मुनि गाडेर सुरक्षित राख्नुपर्छ अरे।
राष्ट्रको गहना हो।
अनि हजुर आफूले भने होइन त म देश छोडेर विदेशमा खेल्न जान्छु भनेर।
फाइनेन्सियल रूपमा राम्रो हुने भएर म विदेशमा चाहिँ खेल्ने कि भनेर मैले सोच गरेको छु।
जस उहाँ नेपाली ब्रो चाहिँ अब रेस्लरमा अलिक अब भाइरल भएको मान्छे हो, उहाँ चलेको मान्छे हो, त्यही भएर उहाँले चाहिँ रोस्ट गर्नु भएको रहेछ हाम्रो जलन ब्रोले चाहिँ। यस रोस्टिङ राम्रो छ यतिको।
पछि चाहिँ मेरो यहाँबाट दिल्ली, दिल्लीबाट हङकङ,
अनि यता इलाम, अनि यता हङकङ।
हङकङबाट टोकियो, अनि फर्किँदाखेरि चाहिँ फेरि टोकियोबाट सिङ्गापुर, सिङ्गापुरबाट चाहिँ नेपाल, 5वटा कन्ट्रीमा चाहिँ टेकेर आउँदैछु।
अब जे भयो नि मुखमा जे आयो, जुन कन्ट्रीको नाम सजिलो आयो त्यही भनिदिइरहेको छ क्या नेपाली ब्रो चाहिँ। अब अति भयो यार यो त यार, जे होस् ठिक छ।
ओसाका, फुकुओका ट्रेनिङ लग इभेन्ट, टोकियोमा इन्टरभ्यू, त्यसपछि भेटघाट कार्यक्रम र त्यसपछि हङकङमा मिटिङ, कोरियामा मिटिङ, सिङ्गापुरमा मिटिङ, मिल्यो भने क्यालिफोर्नियामा just बाहिर होइन एयरपोर्टमा 6-7 आवरको ट्रान्जेक्सन, त्यो अन्तर्गतमा like $25 or $30 I will pay ट्रान्जेक्सनको त्यो सिस्टम त्यो कुराहरू बेचेर होइन, त्यो भएपछि अनि त्यसपछि सकाएर रिटर्न ब्याक टु नेपाल।
आमामा Hong Kong, Korea, Tokyo, California अरे। आइल्फे
काल्पनिक दुनियाँबाट बाहिर निस्किनुहोस् दाइ, के बोल्दै हुनुहुन्छ, होसमा त हुनुहुन्छ नि। अनि यस्तो मान्छेले रेस्लिङ सिकाउनुहुन्छ अरे।
रेस्लिङ फिल्डमा आउनुहोस्, म तपाईँलाई हल्का लक सिकाइदिन्छु,
आयो
किन सिक्ने, के हुन्छ रेस्लिङ सिकेर?
ट्रेनिङ सिकाइदिने स्टाइल दिनुपर्ने हुन्छ, सिकाएपछि मान्छे मजबुत हुन्छ, ह्यान्डसम हुन्छ, ह्यान्डसम हुन्छ।
आमो। त्यो नेपाली ब्रोले भनेको कुरा नि सही सही हो भन्नुपर्छ। त्यतिको मजबुत पनि हुन्छ, अब ह्यान्डसम चाहिँ हुन्छ भन्ने चाहिँ मलाई चाहिँ थाहा छैन, जस मजबुत चाहिँ हुन्छ, त्यो पनि सही कुरा नै हो। यतिको भन्नु चाहिँ भएको हो, मान्नुपर्छ।
रेस्लिङ सिकेर मान्छे ह्यान्डसम हुन्छ अरे। दाइ जे पायो त्यही नबोल्नुहोस् न यार।
डिग्री पास गरेर पिएचडी गरेको छैन सर, म कति कन्फिडेन्सले बोल्छु।
आयो
यसलाई कन्फिडेन्स होइन, दिमाग खुस्किएको भन्छ दाइ।
अनि के मलाई चाहिँ अर्ध पागल भन्ने क्या त भने हस्पिटल चेक गर्नु पर्यो।
अर्ध पागल होइन, पुरै पागल हो।
Hospital is not the solution bro.
उहाँलाई पनि मेन्टली औषधि खुवाउनै पर्छ।
औषधिले हुँदैन, उहाँलाई करेन्ट लाउनै पर्छ। यहाँ हेर्नुहोस् त, जिम
जे हाम्रो प्रकाश के हो सुवेदी कि प्रकाश के झाँक्रीवाले चाहिँ उहाँलाई मेन्टली औषधि खुवाउनै पर्छ अरे।
सबै मिलेको छ जे होस्।
बारेमा के भन्दै हुनुहुन्छ?
हट्टाकट्टा म जस्तो फ्रेस मान्छे चाहिँ लाइक 50 मिनटसम्म उनी फिजिकल जिसमा सर्टिफाइड भएर मजाले इन्जोय दिन सक्छ।
प्रकाश भुजेल चाहिँ हो।
तर जिम गर्ने साथीहरूले दिन सक्दैन, किनभने उनीहरूको चाहिँ यो पार्ट तल हुँदा माथि ठुलो हुन्छ, केटीहरू पनि आत्तिन्छ कि।
क्या बक रहे हो मादरचोद?
जिम गर्ने त हुँदैन, किन पावर सबै यो उसमा गइरहेको
क्या बक रहे हो?
यस्तो बकवास कुरा गर्ने पनि रेस्लर।
रेस्लर त हो होइन, म एउटा एक्टर पनि हो नि त।
WWE गर्छु भने होइन, त्यो एक्टिङ त हो नि।
सुपरस्टार हिरोइनदेखि लिएर गएर नर्मल मोडलहरूसँग काम गरेँ होइन।
सुपरस्टार मोडलहरू भनेको त्यही ऋतु बस्नेत, शर्मिला वाइबा, निकिसाहरू त होला।
पहिला चाहिँ म म्युजिक भिडियोमा काम गर्थेँ, अनि मलाई फिल्ममा पनि अफर आएको थियो।
उहाँलाई फिल्ममा लास्टको रोलमा अफर आएको थियो अनि हजुरलाई एक्टिङ आउँछ त?
त्यो हावाको
निकिसासँग रहेछ नि त हो।
This is my acting के। भगवती गुरुले फेरि केपी ओलीको एउटा फिल्म बनाउँदै हुन्छ, त्यसको साइड हिरोमा गर्छु होला साइड।
त्यो फिल्म चाहिँ खत्रै बन्छ होला, केपी ओलीसँग जोडी पनि मिल्छ दुवै।
तर नेपाली ब्रोलाई गाइस साइड हिरोमा रोल दियो भने चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है त।
हावादारी कुरा गर्ने,
रिङबाट बाहिर फालेपछि
जलन ब्रोको धमाका चाहिँ बवाल छ कि।
1,03,000 तिरेको छु।
हावा तिम्रो गफ
गफ होइन, भयङ्कर गफ, केपी ओलीको भन्दा पनि बढी गफ।
गफ र हावादारी कुरा गर्दा
केपी ओलीको भन्दा पनि बढी गफ।
इटालियन कम्पनीको यसको प्राइस चाहिँ मैले त्यो बेला $2500 किनेको थिएँ। सेलिब्रिटी भइसक्यो मान्छेलाई गाह्रो होला भनेर मैले इटाली कम्पनीको राम्रो बक्स दिएको थिएँ, मेकअप बक्स।
खै उहाँलाई सोध्नुपर्छ।
यो इटालियन
उहाँलाई सोध्नुपर्छ।
जापानबाट ल्याउँदा दुईवटा 15 प्रो म्याक्स, दुईवटा ट्याब, एउटा टिभी, एउटा सिगरेट, एउटा औँठी र एउटा बास्केट भनेपछि लगभग 15-18 लाखको ल्यायो।
अनि मसँग यो छ त्यो छ भनेर कति धाक लगाएको यार।
मेरो घरमा 3वटा आइफोन छ, 2वटा ट्याब छ, आइफोन छ।
आइफोन छ?
अच्छा
आइफोन होइन नि त।
आइफोन के होइन, के होइन।
जस उहाँ आइफोन छ भन्ने अङ्कलले को भिडियो चाहिँ मैले कता टिकटकमै कता भाइरल भएको देखेको जस्तो लाग्यो, छोराले ल्याइदिनु भएको अरे भन्दै हुनुहुन्थ्यो आइफोन भनेर कुरा गर्दै हुनुहुन्थ्यो, त्यही देखेको जस्तो लाग्यो। त्यही पनि यहाँ जस जलन ब्रोले चाहिँ अनि रोस्टिङमा युज गर्नुभएको रहेछ।
रेडमी र आइफोन सांसदहरू देखाइदिनुहोस् त कस्तो हुन्छ आइफोन।
रेडमी हो।
आइफोन फेरि लेटेस्ट 15 प्रो म्याक्स।
यो राम्रो होइन नि टाटो हुनु, यत्रो 2 लाख टाटो भने चाहिँ यो राम्रो होइन।
त्यही त, त्यो सुन लगाउनु पनि राम्रो होइन।
सुन सुन लाएर हिँड्नु यो राम्रो होइन क्या। सुनै यो 2-3 लाख रुपियाँ सुनै छ, यो राम्रो होइन कि। 15 क्यारेटको सुन मैले चाहिँ यहाँ किन्दाखेरि लगभग यसको 13-14 लाख पर्छ, तर उहाँहरू चाहिँ मैले लगभग 3 लाख रुपियाँमा किनेर ल्याएको। यसले चाहिँ राङ्गोला बाँधे पनि छिनाउँदैन, यति बलियो छ।
फलामको सिक्री बलियो त हुन्छ।
दुईवटा गाडी किनेँ अहिले मैले गाडी सेल गरेँ।
के भयो गाई, यो हाम्रो जलन ब्रोको प्रहार चाहिँ मलाई अब्बर सही लाग्छ यार। जे होस् खतरा छ उहाँले चाहिँ गर्नु। उहाँको च्यानल पनि एकदम राम्रो छ, भ्युजहरू पनि एकदम राम्रो गेन गर्नु भएको छ। त्यतिकै गर्नु भएन, यत्तिकै राम्रो छ अनि रोस्टहरू पनि खतरा गर्नुहुन्छ उहाँले।
जग्गाको 80 लाख रुपियाँ भनेपछि तपाईँको 1 करोड 60 लाख, अनि घरको लगभग 3 करोड जति कमायो।
औडा मुजी सब गर्नुपर्छ।
त्यही त, मसँग यो छ त्यो छ भनेर धेरै घमण्ड नगर्नु।
गर्छ त घमण्ड, अर्काको देशमा गएर अहिले सोरेर 11 वर्ष बाहिर बसेर आएर गरेको छ गर्छ।
हो, 11 वर्ष विदेशमा टोयलेट सोरेर कमाएको पैसा हो भन्नुहोस् न नि, किन रेस्लिङ खेलेर कमाएको भनेर गफ हान्नुहुन्छ?
रेस्लिङ गेममै मैले 10 वर्षलाई साइन गरिदिएँ भने त लगभग 8 करोड 10 करोडमा साइन गरिदिन्छु नि म, मलाई वाइल्ड पैसा हुन्छ नि बाहिर, के भनेर सर।
पैसा कति छ तपाईँसँग?
कति पैसा छ खल्तीमा भन् त मलाई।
मसँग त यहाँ पैसै पैसा छ यहाँ।
अब हेर तेरो पैसा कसरी जबरजस्ती लिन्छ तेरो दाइले।
त्यस्तो गर्न मिल्छ?
पैसा दिन्छस् मलाई?
इम्पोसिबल कुरा।
मैले तँलाई पठाएको त्यो 15 लाख क्यास म्याच सिक्ने, तैँले फिर्ता पठाइनस् भने मेरो केटाहरू तँलाई काट्न आउँदैछ है।
यस्तो वाइट कुरा नगर्नु सर मसँग।
मेरो 30 लाख फिर्ता दिन्छस् कि दिन्नस् म्याच सिक्ने?
दिइहाल्नुहुन्छ नि, काठमाडौँको घर बेचेर भए पनि दिनुहुन्छ।
तेरो घर छ
काठमाडौँमा 2-3 लाख घर छ मेरो।
मेरो घर कत्रो छ देखाएको छस् रन्डीको छोरा, ठुलो छ म्याच सिक्ने।
त्यसको लागि सम्मान गर्नुपर्छ।
अनि उहाँले फेरि ब्रान्डेड र ओरिजिनल लुगा जुत्ता मात्रै लाउनुहुन्छ।
यति एडिडास ओरिजिनल 2500, यसको 7000, यसको लगभग यसको 2500 भनेपछि लगभग मैले अहिले ड्रेसै कति लगाएको छु एडिडासको।
एडिडासको रहेछ सबै।
जुत्ता त अब कुरो जुत्ता 25,000। 25,000। चस्मा गर्दाखेरि मैले लाखौँ हारेर लगाइरहेको छु।
लाखौँको लुगा लगाउनुहुन्छ।
नसक्ने भयो, विजय शाहीले नसक्ने भयो उहाँलाई चाहिँ।
होइन, हजुरको अर्निङ चाहिँ कति हुन्छ?
जस नेपाली ब्रो पनि उहाँ हाम्रो पहिला भाइरल हुनुभएको विजय शाही भन्दा चाहिँ अलिक कमै चाहिँ हुनुहुन्न रहेछ भन्ने कुरा थाहा भयो। जे होस् रमाइलो छ, भाइरल हुनुको लागि मान्छेले जे पनि आजभोलि कुछ भी।
समय लाग्छ यो 8-10 लाख
मलाई चाहिँ अब मेरो गेम भयो भने 5 मिनट,
तर गेम हुँदैन। भन्नुहोस् हजुरको आम्दानीको स्रोत के हो?
युट्युबबाटै महिनाको 10 लाख 11 लाख निकाल्थेँ कि।
महिनाको 10 लाख।
आमामामा, 10 लाख।
हामीले युट्युबबाट 8 वर्ष भइसक्यो, हामीलाई थाहा हुँदैन। गफ त अलि हुने गफ गर्नुपर्छ कि दाइ यार।
मैले गाडी निकाल्दैछु 1 करोडको, त्यो युट्युबबाट हो।
कि इन्टरभ्यू दिएर कमाउनुहुन्छ यत्रो पैसा?
3 लाख रुपियाँ चाहिँ महिना कमाउँछ इन्टरभ्यूमा अहिले।
कति?
दामी दामी दामी।
कमाउने मान्छे म बुझ्नु भयो कि नै? कमाउँछु दाइ, मैले झुट बोलेको छैन।
अनि लाखौँ कमाउनुहुन्छ भने किन विदेश जान लाग्यो त?
विदेश जाने मेरो एउटा सपना छ हैन।
मलेसिया नजा, त्यो काम छैन, मान्छेहरू शरीर बेचिरहेको छन्, त क्यानाडा जा, अस्ट्रेलिया जा भनेको छु तँलाई।
के म शरीर बेच्न जान लाग्यो र विदेश?
त्यहाँको मान्छे चोक कोही पनि फर्किँदैन।
अहिलेसम्म गालामा यो खानु भएको छ कि छैन?
अहिलेसम्म खाएको छैन।
भेट्नु होला फेरि यसरी नेपाली दिदीबहिनीहरूको अपमान गर्नुभयो भने।
त्यहाँको मान्छे चोक कोही पनि फर्किँदैन। युके हिँड त, क्यानाडा हिँड, अस्ट्रेलिया हिँड।
इस गइस अस्ट्रेलिया पढ भनी होला पढ्तिस राम्रोसँग।
त्यही त अस्ट्रेलिया जाँदा त
भाइ सबैलाई कलेक्ट गरेको रहेछ।
दुबई जान लागेको छ। मैले त्यहाँ दुबई त्यहाँ झारे झुरे मान्छेहरू गएर हुन्छन्, अब क्यानाडातिर हान नानु भनेर एउटा क्यानाडाको त्यो एउटा खैरेलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिएछ उसले, एक्सेप्ट गर्यो भने उता
हावा कुरा नगर्नुहोस्, भन्नुहोस् हजुरले के काम गरेर पैसा कमाउनुहुन्छ?
मलाई चाहिँ हायर गरेको थिएँ कति केटीहरूले होइन, अहिले पनि गर्छ कस्तो लाउरेको बुढीहरूले। फेरि अब उनीहरूले
तपाईँलाई घरमा
जोस हाम्रो नेपाली ब्रोको जस्तो पनि गुचीको हो कि के हो, यसो हेर्दा त्यसै देख्छु त हौ म।
सेक्सुअल उसको लागि बोलाउँछ।
भनेपछि तपाईँलाई पैसा दिई बोलाउँछ?
बोलाउँछ।
कस्ता कस्ता मान्छेहरू बोलाउँछ?
कि तपाईँको डाक्टर पाइलटहरूले, कि अधवयसी बुढी कन्याहरूले।
त्यसो भए तपाईँको रेट कति त?
Good question. Rate अब कहाँ म केटा मान्छेको रेट हुन्छ र, म त दिने हो भने म 30,000 रेट गरेको छु मैले, 25-30 हजार।
वान नाइटको?
वान नाइट हुँदैन, अब क्लबहरूमा गयो भने अब होल नाइट हुँदैन, यस्तो हो कि अब क्लबमा अब
होल नाइट?
भनेपछि हजुर पैसा लिएर केटीसँग सुत्ने बेस्या पुरुष
होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो।
राष्ट्रको गहना अरे बेहोरा हेर्नुहोस् न।
अति भयो यार यो चाहिँ यार नेपाली ब्रो। भाइरल हुनको जे पनि गर्ने, दायाँ बायाँ हेर्नु छैन है, यताउता हेर्नु छैन नेपाली ब्रो, जे पनि है, जहाँ पनि।
अनि राष्ट्रको गहनाको नाच्ने तरिका यही हो त।
त्यसमा चाहिँ हामीले दाई दिदी भाइको सम्बन्धमा चाहिँ हल्का नाच्यो।
तर दाई दिदी भाइ त्यसरी नाचिन्छ त सर?
छोराले आमाको दुध खान्छ, दुधै खानुहुन्छ, दुध समात्यो भने जेल हाल्ने नि त।
त्यस्तो होइन कि?
के हो यो नेपाल कानुन?
सही।
तपाईँको बानी हो यस्तो?
म त कहाँ नआउने अङ्ग पनि हात लान लगाएर है, कस्तो बानी खराब कि।
तपाईँको डिसिप्लिन छैन?
डिसिप्लिन भएर त अनि तपाईँसँग यहाँ आएर बसिरहेको छ, नभए त कता रुमतिर बुकिङ हुन्थ्यो होला।
कुछ भी जे पनि है।
टोइलेटमै हुन्छ सब कुराहरू।
केमा?
टोइलेटमै हुन्छ। बहिनी हो मेरो।
बहिनी नमस्कार, म आउँछु मंगलबार।
सकेन हौ जलन ब्रोलाई।
के गरेर यस्तो यो
सिस्टम हेर्न त।
बहिनी नमस्कार।
बहिनी हो, तिमीलाई मैले बहिनी बनाएको।
बहिनी नमस्कार। बहिनी नमस्कार।
त्यस्तो हुँदैन, मैले बहिनी बनाएको त्यस्तो फिलिङ हुँदैन मलाई। तर उसलाई कटुमा त सेक्सी देख्ने छ है।
बहिनी बनाएको रे, अनि बहिनीलाई त्यस्तो भन्दा?
मेरो बहिनी कन्या हो।
कन्या हो भनेर कसरी थाहा पाउनु भयो? कि चेक गर्नुभएको थियो?
कतिले भने भ्याए भ्याएर सोच्छ, अहिले पनि त्यो सोध्छ क्या मलाई। चुप गर्दैछु नि।
के भनेको? दाजु बहिनी हो उहाँहरू।
दाजु बहिनी हो नि त।
दाजु बहिनी यस्तो गर्छन्? दाजु बहिनी हो।
जे सोसियल मिडियालाई खाने भयो नेपाली ब्रो, ऋतु बस्नेत, अनि के अरे अर्को कलौटे अरे, अनि त्यसपछि को को हो, अनि झाँक्री प्रकाश भुजेल, अनि अरू अरू को को भयो, यिनीहरूले चाहिँ जे होस् युट्युब प्लेटफर्मलाई तताएको छ, जे होस् हँसाएको छ, मान्छे पनि रमाइलो दिएको छ, मान्नुपर्छ यतिको।
लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई?
लाज छैन र त जे पाइ त्यही गर्दैछ त इन्टरभ्यूमा।
कुनै पनि केटीसँग चाहिँ क्रेजी चाहिँ हुनुहुन्न, यति चाहिँ मलाई ढुक्क छ। हो कि नै?
हो। चुप गर्नु।
उजानु अहिले म त
त्यसो नभन ल।
के हो यार यो भिडियो रेकर्ड भइरहेछ मिडियामा पनि जे पनि।
ऋतुलाई पाएर नि मैले नि यसो झ्याप्प एकचोटि हान्न पाएँ मन सन्तोक हुन्छ। मायाले चुप गर्दा दाइले एकचोटि।
उजानु आउको लगाउनु दाइ।
यसको मन पापी रहेछ है।
पापी होइन भने मान्छे
तैँले मलाई दाइ सोचा चुप गर्न के हुन्छ त नि?
लाज लाग्दैन मुजी तिमीलाई?
टिका लगाएको बहिनी हो त यार।
कस्तो शेर्मालाई अलिकति कन्ट्रोल गर्न नसके कि उहाँले।
यस्तै हो, हिरो हिरोइनले पनि त फोटो खिच्छ।
रोनाल्डो र म उयो, रोनाल्डो पनि 5वटा बच्चा छ अनि लिभिङ टुगेदर।
क्यामेरा अगाडि यस्तो गर्नेहरू झन् क्यामेरा बन्द भएपछि के गर्छन् होला भन्दैछ।
नेपाली ब्रोले कतिचोटि गर्यो अथवा कहाँबाट सुतायो।
त्यस्तो ब्याड कमेन्ट
अनि बेहुले त्यस्तो छ त भन्दैन नि त नि।
घर बसेर यो माकुरी दियो।
सही हो।
के काम बिहारै होला यिनीहरूले।
माकुरीको त अनि कोसँग जाने त सुत्न अनि त्योसँग नगएर। रन्डी भालो यस्तो यस्तो दुनियाँसँग सुत्दै यस्तो गरे।
सडक छाप साला।
यो सडक छाप कसलाई मलाई भने होइन?
मेरो दिदी बहिनी पनि यस्तो भालु रन्डी भएर हिँड्छ दुनियाँ चाहिँ, यी पनि सडक छाप हो।
रन्डी भालु सडक छाप गरे।
के हो दाइ टिका लगाएको बहिनीलाई त्यस्तो भन्ने हो?
यसलाई के भन्ने सर? मैले महारानी भन्नु पर्यो, हिमानी शाह भन्नु पर्यो?
होइन, उसले मलाई किन सडक छाप भन्यो भने?
त्यही भएर म तँलाई रन्डीको छोरा पनि भनिदिन्छु क्या।
बाबु त्यस्तो भन्नु न तैँले।
रन्डीको छोरा।
कोही व्यक्तिले चाहिँ मलाई चाहिँ रन्डीको बान, राडीको छोरा त यस्तो भन्छ भने बोल्नुभन्दा अगाडि विचार गरेर बोल्नु।
ए रन्डीको छोरा
धम्की दिनुभएको दाइलाई?
नसकिने भयो नेपाली ब्रोलाई गाइस।
पागल मान्छे यार।
पागल रन्डीको छोरा।
सर केटा केटी हो यो? यो त पनि केटी हो यार।
म त यो भिडियो हाल्नु कि नहाल्नु भयो हो, मेरो रियाक्सन सकियो, के भन्ने यार।
सम्झाउनुहोस् न।
जलन ब्रोको भिडियोहरू प्रायः अलिक रफ नै हुन्छ, त्यही भएर।
उसले पनि त मलाई फोनमा माछ सिक्ने पनि मुख छाटेको थियो, उसले पनि मलाई।
आम्मा, के हो शर्मिला भाइवाला
नेपाली दर्शक भनेको नि मलाई भेडा होइन।
दर्शकहरू त्यो कसैले राम्रो काम गरिलाई त उनीहरूले हेर्दै हेर्दैनन्, यस्तै उल्लु उल्लु काम गरे।
त्यो तपाईँ जस्तै।
ऋतुलाई काट्छु भनेर लेखेको छ मेसेज।
फाइनली गाइस, हामीले आज चाहिँ अर्ध पागल नेपाली ब्रोको भिडियोमा मैले रियाक्सन गरेर पनि सकिसकेँ। भिडियो पनि रमाइलो लाग्यो हेरेर। मेरो भिडियो हजुरलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर चाहिँ पक्का पनि गर्नुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूमा आजको भिडियो यति नै भन्दै अर्को भिडियो चाँडै नै लिएर म उपस्थित हुनेछु है त।